बालेन सरकार सुशासनको यात्रामा चुक्यो। बालेन शाहले जतिसुकै सुशासन देखाउन खोजे पनि, कानुन देखाउन खोजे पनि र सरकारी कार्यालयहरूमा सेवा चाहिँ चुस्त दुरुस्त गराउन खोजे पनि यो चाहिँ सम्भव छैन। यो विषयमा चाहिँ, यो यात्रामा चाहिँ सरकार चुक्यो भन्ने खालको एउटा एक किसिमको भ्रम फैलाउनका लागि अहिले सरकारी कार्यालयहरूमा राजनीति चल्दैछ। कस्तो खालको राजनीति भन्नुहुन्छ भने पहिला दलालहरू लगाएर गर्दाखेरि सामान्य 5-10 मिनट, 20 मिनट, आधी घन्टामा हुने कामहरू अहिले यति जटिल तरिकाले देखाउन खोजिँदैछ कि त्यहाँनिर दलाल बिचौलिया नभइकन काम सम्भव छैन है भन्ने कुरा जनताहरूमाझ देखाउन खोजिँदैछ। अनि तपाईँ हामी जस्ता अल्छे जनताहरू जो चाहिँ दुई चार पैसाको लोभ नगर्ने अनि दुई चार पैसा दिएर चाहिँ बरु बिचौलियालाई काम गराउन पाए सजिलो हुन्थ्यो नि भन्ने खालको सोच बोकेर सरकारी कार्यालयहरूमा आफ्नो कामकाजका लागि जाने सर्वसाधारणहरू जनताहरूले गर्दाखेरि चाहिँ बिचौलियाहरू फेरि पनि हाबी हुँदैछ सरकारी कार्यालयहरूमा। यातायात कार्यालय एकान्त कुनामा हिजो अस्ति भर्खरै म फेरि पनि गएको थिएँ, किनभने सरकारी कार्यालयमा सुशासन होस् र भ्रष्टाचारविहीन र बिचौलियाविहीन होस् भन्ने मेरो एउटा चाहना छ। त्यसैले गर्दाखेरि हिजो अस्ति पनि म यातायात कार्यालयमा त्यही सम्बन्धी चाहिँ बुझौँ भनेर जाँदाखेरि मैले के पाएँ भनेदेखि तपाईँको त्यहाँनिर यतिसम्म जटिल बनाइँदैछ कि त्यहाँका कामहरू, त्यहाँका काम क्रियाहरू चाहिँ यतिसम्म जटिल बनाइँदैछ कि एउटा सर्वसाधारण व्यक्तिले चाहिँ त्यहाँ गएर आफैले काम गर्न नसक्ने अवस्था हुँदैछ। किनभने मैले बार बार भनिरहेको छु, सरकारी कार्यालयमा एउटा सोधपुछ कक्ष, हेल्प डेस्क चाहिँ फ्रन्ट लाइनमा अगाडिपट्टि ढोकाभन्दा बाहिर नै हुनुपर्छ। तर त्यहाँ सोधपुछ कक्ष यस्तो ठाउँमा छ कि तपाईँको त्यहाँ लाइन बस्नुपर्छ सोधपुछ कक्षको लागि। अनि त्यो सोधपुछ कक्षमा यस्ता व्यक्तिहरू राखिएका छन् कि ती व्यक्तिहरूलाई प्रायः जसो त्यहाँ काम कसरी हुन्छ र के गर्ने भन्ने कुरो जानकारी नै छैन। अनि मैले यो सूक्ष्म रूपमा यी कुराहरूलाई बुझ्दै जाँदाखेरि एकजना दले भेटेँ मैले, दलाल, अझै पनि दलाल काम गरिरहेका त्यहाँ दलाल जुन बिचौलिया ठग भेटेँ। ती व्यक्तिले मलाई यस्तो जवाफ दिए कि म एकचोटि आफैले चाहिँ सोच्न बाध्य भएँ कि ती व्यक्तिले एकजना मानिसले चाहिँ उनलाई काम गराउँदै रहेछन् अनि म छेउमै बसेर सुनिरहेको थिएँ। त्यो सुन्दाखेरि ती व्यक्तिले के भन्यो भने, कसरी आउँदैनन् मान्छे हामीबाट, जब त्यहाँभित्र काम गर्न नसक्ने अवस्था बनाइदिएपछि त्यहाँ सम्भवै नभएपछि त मान्छे जति पनि पैसा हालेर हामीबाट आउँछन् नि भन्ने एउटा कुरा निकाल्यो। त्यसको मतलब यो घटनाबाट के बुझिन्छ भने त्यहाँनिर दले, बिचौलिया र त्यहाँका कर्मचारीहरू मिलेर चाहिँ त्यहाँको कामलाई यति जटिल देखाइँदैछ कि बिचौलिया बिना गर्न सकिन्न है भन्ने खालको एउटा देखाइँदैछ, भान हुँदैछ।